धेरै बेरको पर्खाइपछि बल्ल आएँ। यस्तै हिँड्ने डुल्ने यसो बनाउने आफूले दिनचर्या देखाउने हो क्या। हेलो एन्ड नमस्ते, welcome back to new vlog. आज चाहिँ म नेपालगञ्ज जाँदैछु। नेपालगञ्ज चाहिँ किन भन्दा मेरो दिदी चाहिँ नेपालगञ्ज एयरपोर्टमा आउँदैछ चेकअप गराउनको लागि भनेर काठमाडौँ गएको थियो होइन। अब नेपालगञ्ज एयरपोर्टमा उसलाई चाहिँ म रिसिभ गर्न जाँदैछु अहिले। बाँकी ब्लग बाटोमा हेर्दै गरौँला। पेट्रोल पम्पमा अलिकति पेट्रोल पनि हाल्नु पऱ्यो होइन। पेट्रोल हालिसकेपछि यहाँबाट डिरेक्ट। के कुरा भन्दा नि अब एउटा यात्रा पनि एउटा रमाइलो चिज हो क्या। जस्तो कि म अहिले एक्लै यात्रा गरिरहेको छु, भलै कामले गइरहेको छु होइन, तर एक्लै यात्रा गरिरहेको छु, त्यो पनि एक प्रकारको रमाइलो जस्तो लाग्छ। सबैसँग यात्रा त धेरैले गर्छन् हुन्छ नि, मान्छेसँग धेरै टिम भएर जाने यात्रा त धेरैले गर्छन्, ट्राभल गर्छन्, त्यसरी घुम्न जान्छन् साथीभाइहरूसँग। तर कहिलेकाहीँ यस्तो पनि यात्रा गर्नुहोस् कि होइन, एक्लै जानुहोस् क्या कुनै ठाउँमा, एक्लै गएर त्यसको रमाइलो मजा लिनुहोस्। कस्तो एक्लै यात्रा गर्नु पनि छुट्टै आनन्द छ, छुट्टै रमाइलो छ। हामी धेरै जस्तो टाइम त अरूसँग यात्रा गर्छौँ, धेरै समयसम्म अरू साथीभाइ भन्छौँ होइन, फ्यामिली भन्छौँ, के भन्छौँ, कुनै यस्तो समय पनि निकाल्नुहोस् होइन जहाँ एक्लै ट्राभल गर्न सकियोस्। बाइक टिपिदिनुहोस्, हिँडिदिनुहोस् क्या, अनि हुन्छ नि। अनि त्यसपछि गाडी भए गाडीमा बस्नुहोस्, हिँडिदिनुहोस् एक्लै। त्यसैले कहिलेकाहीँ हुन्छ नि आफूले आफ्नो लागि समय निकाल्नुहोस् क्या। अहिले त म काममा जाँदैछु, ठिक छ, काम पर्यो म जाँदैछु, तर कहिलेकाहीँ यत्तिकै काम नपर्दा पनि हिँडिदिनुहोस् क्या, कुनै डेस्टिनेसन फिक्स गरेर अथवा डेस्टिनेसन बिना नै हिँडिदिनुहोस् कि कहाँ पुगिन्छ, गन्तव्य कहाँ छ होइन। त्यो हो नि त रमाइलो भनेको, लाइफ भने त्यो पनि हो नि एउटा। कुनै समयमा त्यो पनि बाँच्न मन हुन्छ नि मान्छेहरूलाई, मान्छेहरूको अनेक इच्छा हुन्छ। मलाई चाहिँ त्यस्तो मनपर्छ। कहिलेकाहीँ बाइक टिप्यो होइन, सुनसान ठाउँमा गइदियो क्या, सुनसान ठाउँमा गइदियो, बस्दियो, आधा घन्टा, एक घन्टा, 2 घन्टा, 3 घन्टा जति पनि बिताउन सकिन्छ त्यस्तो ठाउँमा चाहिँ। अलिकति लङ राइडमा जानु पऱ्यो भने चाहिँ अब हामी धेरै जस्तो समय साथी नै खोज्छौँ नि त, साथी नै चाहिन्छ भन्ने खालको हाम्रो मनस्थिति पनि छ होइन। हामी सोलो खासै हिँड्दैनौँ। मलाई चाहिँ रमाइलो एक्लै हिँड्नुमा धेरै रमाइलो लाग्छ। कहिलेकाहीँ कुनै कुनै समय चाहिँ एक्लै पनि हिँडिदिने होइन। अहिलेको स्रोत छ, साधन छ, ठाउँ छ, जति पनि छ नि ठाउँ जानलाई, वास्तविक रमाइलो त्यसैमा हुन्छ क्या, जहाँ अलिकति अनौठो गर्न खोजिन्छ, अलिकति आफूले आफूलाई पनि त चिन्नु पऱ्यो नि त्यो समयमा त, आफूले आफूलाई चिन्ने होला होइन। बिस्तारै अरू कुरा पनि गर्दै जाउँला होइन, बाटो अझै छ, म त बिस्तारै जाने हो। समयभन्दा 1 घन्टा अगाडि हिँडेको छु। अब 1 घन्टा अगाडि हिँडिसकेपछि त जति पनि समय छ मलाई त कुरा गर्दै जानको लागि। म चाहिँ अहिले लमाई आइपुगेँ। यो चाहिँ म यो ट्र्याक्टर जुन छ नि अगाडिको, यो ट्र्याक्टरहरू यसरी जुन सरिया पछाडि यसरी लोड गरेको छ, यो ट्र्याक्टरहरूको लागि मैले एउटा सल्लाह सुझाव भनौँ, एउटा सल्लाह दिन चाहन्छु क्या। यसरी ट्र्याक्टरमा यसरी लोड गरेर हिँड्दाखेरि पछाडिको रिबन एउटा कम्तीमा पनि एउटा रिबन टङ्गाइदिनु होइन, एउटा रिबन टङ्गाइदिए पनि धेरै कुराहरूको सिग्नल हुन्छ क्या। तर त्यसरी रिबन पनि नदिएर यत्तिकै राख्दाखेरि दुर्घटना हुने चान्सेस धेरै हुन्छ। सो कहिले पनि ट्र्याक्टर ड्राइभरलाई भनौँ अथवा ट्र्याक्टर मालिकलाई भनौँ होइन, यस्तो चाहिँ गरिदिनु होला जहिले पनि। फाइनल्ली म चाहिँ अमेलिया भन्ने ठाउँमा आइपुग्यो होइन। अहिले चाहिँ अमेलिया यताबाट तुलसीपुरबाट आउन पनि मिल्छ, तुलसीपुरबाट यो बाटोमा आउन पनि मिल्छ र म चाहिँ उता लमाईबाट हुँदै यो बाटो आएको। रेडबुल छ? रेडबुल दिनुहोस् न, चिसो छ भने चिसो दिनुहोस् दुईवटा। रेड बुल त होइन, के चाहिँ हो त्यो, रेड मात्र लेखेको छ। कुरकुरे पनि छ।
म चाहिँ अब एकछिन बाटोमा रुकेको छु रेस्ट लिनलाई एकछिन होइन। मैले घोराइबाट यहाँ आउँदासम्म के कुरा चाहिँ विचार गरेँ भन्दाखेरि होइन, जस्तो कि धेरै मान्छेहरू लापरवाही छ क्या, धेरै मान्छेहरू लापरवाही रहेछन्। किन भन्दा कुनै ठाउँमा हेलमेट नै नलगाई हाइवेमा हिँडिरहेको छ मान्छेहरू, कुनै ठाउँमा चाहिँ सल लत्रिरहेको छ, बाइकमा बसेको छ, सल लत्रिरहेको छ तैपनि मतलब छैन, सल लत्रिरहेको छ बाइकमा हिँडिरहेको छ मतलब छैन होइन। मान्छेहरू धेरै लापरवाही भयो। कुनै ठाउँमा अब छडलाई त्यसरी राखेर कुनै एउटा सिग्नल छैन, केही छैन, हिँडाइरहेको छ बाटोमा। यही तरिकाले एक्सिडेन्ट बढिरहेको त दिन प्रतिदिन जति एक्सिडेन्टहरू भइरहेको यस्तै यस्तै कारणले गर्दा हुन्छ। यो चाहिँ मेरो खास गरी पब्लिकसँगको गुनासो हो क्या। सरकारले गरेन, बाटो भएन, त्यो भएन, यो भएन होइन क्या, त्यो पब्लिकसँगको गुनासो। पूर्वतिरको बाटो कस्तो छ मलाई थाहा भएन त्यति राम्रोसँग, तर पश्चिमको बाटो त जुन पश्चिमतिरको साइडको बाटो छ सबैतिर एकदम राम्रो बाटो छ। र यो म बसेको म यहाँनिर रुकेको ठाउँमा चाहिँ राम्रो छ वातावरण पनि। सुनसान वातावरण, कोही पनि छैन, एक्लै हो सबै काम। जहाँ जानु एक्लै गयो एक्लै आयो होइन, त्यस्तो रमाइलो हुन्छ नि त। त्यो पनि छुट्टै खालको फिल हो क्या, त्यो पनि एक्सपिरियन्स गर्नुपर्छ। जति मैले चाहिँ केयरलेसनेसको कुराहरू गरेँ होइन, मान्छेहरू यत्तिको सजग छैनन् होइन, हेलमेटहरू लाउँदैनन् भने, साथसाथै मान्छेहरू धेरै के भनौँ अब म यहाँनिर रुकेको देखेर होइन दुई तिनजना मान्छेहरू दुई तिनजना गाडीबाट सोध्नुभयो क्या, केही अप्ठ्यारो पऱ्यो कि भनेर सोध्नुहुन्छ, हात हल्लाउनुहुन्छ होइन, के भयो भनेर। मानवता चाहिँ अझै पनि बाँकी छ है संसारमा, कतै कतै न कतै मानवता चाहिँ छ भन्ने कुरा चाहिँ यहाँबाट प्रुभ हुन्छ क्या। न त यत्तिकै मान्छेले हिँडिरहेको मान्छेले यत्तिकै मलाई एक्लै देखेको कारणले गर्दा मान्छेले सोध्नु भयो क्या के छ। त्यही नै हो, मान्छे अझै पनि मानवता बाँकी छ, कतै न कतै मान्छेको मनमा दया र माया छ अझै पनि होइन। अब चाहिँ म चाहिँ यहाँबाट डिरेक्ट कोलपुर गइसके पछाडि चाहिँ यसको भिडियो देखाउँछु। अब चाहिँ डिरेक्ट कोलपुर पुग्छु म चाहिँ। नेपालगञ्ज जाने बेला आउने स्ट्रेट, एकदम स्ट्रेट बाटो आइसकेको छ। अब यही स्ट्रेट बाटोमै छु म चाहिँ अहिले। यति स्ट्रेट छ कि यहाँदेखि जति देखिन्छ, जतिसम्म हामीले देख्छौँ सब सिधा, कति पनि नबाङ्गिएको यस्तो बाटो छ। अति धेरै स्ट्रेट। कति किलोमिटर होला लगभग होला, कति किलोमिटर छ खै, तर स्ट्रेट एकदमै धेरै। यहाँदेखि कोलपुर 32 किलोमिटर छ, लगभग 30-32 किलोमिटर भनौँ न, 30-32 किलोमिटर चाहिँ यो स्ट्रेट, पुरा स्ट्रेट बाटो रहेछ यहाँनिर। फाइनल्ली म चाहिँ कोलपुर आइपुगेँ होइन। कोलपुर ठ्याक्कै यो चोकमा आइपुगेँ। म जानुपर्ने छ यता नेपालगञ्ज साइड। म चाहिँ एयरपोर्ट आइपुगिसकेको थिएँ होइन। 4 बजेको टिकट थियो उसको चाहिँ, 1 घन्टा डिले भएर फेरि 5 बजेको बल्ल। अहिले चाहिँ कति बज्यो भनौँ भने अहिले 4:19 गयो। अब 9, 9:30, 10 बज्ने भयो घर पुग्दासम्म आज। म चाहिँ एकछिन अब बाहिरतिर निक्लेर खाजासाजा खानु पऱ्यो, फ्रेस भएर फेरि एकछिनपछि आउनु पर्ला, 1 घन्टापछि। अब चाहिँ म चाहिँ अब एकछिन चिया खानालाई निक्लिन लागेको छु। यहाँनिर चिया बन्छ अरे एक ठाउँमा होइन। चिया चाहिँ आइसकेको छ ल। हजुर, हामीसँग चाहिँ दाङको मान्छे ठ्याक्कै भेटिनु भयो अहिले। दाङकै मान्छेसँग भेट भयो। यहाँ पनि तुलसीपुर रहेछ, तुलसीपुरभन्दा उता अझै पश्चिम साइड। भर्खरै स्टार्ट गरेको मैले पनि होइन, तपाईँले सब्सक्राइब मैले गरिदिइसकेको छु त्यसमा चाहिँ। तपाईँलाई पनि यो भ्लगमा मैले स्वागत गरेँ है। ल
धन्यवाद। के सम्मान त्यो गर्नुहोस् तपाईँ।
सम्बन्धी भन्दा नि म यस्तै हिँड्ने डुल्ने यसो बनाउने आफूले दिनचर्या देखाउने हो क्या, जे गर्छु नि मैले दिनमा त्यही मात्रै हो देखाउने चाहिँ। मैले भर्खरै 6-7वटा भिडियो भर्खर अपलोड गरेको छु होइन, अब त्यो हेर्नु होला तपाईँले, बिस्तारै देखाउनु सबै थाहा पाइहाल्नुहुन्छ नि। रात परिसक्यो, म चाहिँ कुरेको कुरै भएँ, अहिलेसम्म पनि आएनन् है। लगभग 6 बज्न थाल्यो, अझै फोन आएको छैन, भन्नुको मतलब अझै पनि ल्यान्ड भएको छैन। अझै एकछिन कुर्नुपर्ने हुन्छ मलाई चाहिँ। रात परिसक्यो, बाहिर यहाँ पुरै अँध्यारो भइसक्यो होइन। म चाहिँ एयरपोर्ट आएर बसिसकेँ होइन, अहिलेसम्म पनि फोन आएको छैन। एयरपोर्टमा आएर साँझमा यहाँको माहौल रमाइलो हुँदो रहेछ, मजाको दृश्य। धेरै बेरको पर्खाइपछि बल्ल आए, यत्रो झोला झेम्टी बोकेर। खोलिदिउँ, यत्रो समयपछि आइसकेर अझै सामान छ अरे, त्यो यत्रो सामान हालेर फेरि अझै सामान ल्याउन गएको छ। नमस्ते, सबैजना आउनुभयो?
सबै आयो।
ल हाल्नुहोस् अब।
कतिखेर आउनुभयो?
म त अघि धेरै बेर भएछु, म त बाहिर बसेरै।
त्यही त लाउने नि हो भनेको।
जाँडो भन्नु।
तपाईँ त मेरो ब्यागमा छ एउटा।
ल फाइनली हामी सबै बसिसक्यौँ होइन, अब चाहिँ हामी डिरेक्ट घर गएर मात्र भेट्छौँ। अब चाहिँ हामी कुसुममा आइपुग्यौँ र चिया, तातो चिया खाने।
अङ्कलले त घान हालिसक्नु भयो, अब हामीले के हाल्ने?
होइन, त्यही अन्डा सन्डा खायो भोगेर।
खाने मन भएकोले खाँदा हुन्छ, म त चिया मात्रै खाने हो।
तँ के खान्छस्?
के अरे?
तपाईँहरूले खानुहोस् न, के खानुहुन्छ भने खाने
खाने खाने अहिले यहाँ हेर्ने के छ खाने, अनि त्यही अनुसार खाने।
लाग्ने त होला। ल
त्यो एक खनालले
ल हिँड अब। एक एक खनालले के भन्नुहोस् त।
एकचोटि यस्तै चाहिँ नि बिचमा चिया खाइयो, के अरे नास्ता खायौँ धार्कीतिर, चाउमिन खान लाग्यो, बस छुटीको। त्यसपछि चाहिँ नि अब बोकेर हिँडेको थियो क्या।
हामी चाहिँ अहिले घर आएर खानासाना खाएर पनि सबै सकिसक्यो। फाइनली अहिले कति बज्यो भन्दा 10 बजिसक्यो यस बेला होइन। Thank you for watching, bye bye.